हेर्नु पनि आग्रह गर्छु। परिवारले यदि उहाँलाई चिन्ने परिवारका कोही आफ्ना आफन्त हुनुहुन्छ भने छिटो सम्पर्कमा आउनुहोला। बुवा अल्पत्र अवस्थामा भरतपुर महानगरपालिका 5 रामबाग मुनाल चोक नजिकै हुनुहुन्छ। यो
हुनुभयो। सरस्वती हामी यहीँ थियौँ। अनि त्यसपछि यहाँ आएर बोलाउनु भयो, झ्यालबाट बोलाउनु भयो। अनि बोलाएपछि अनि त्यहाँबाट कुकुर पनि देख्यौँ। कुकुर देखेपछि अनि त्यहाँ बाहिर निस्केको, बोलाउनु खोजेको बोल्नु भएन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल यतिखेर भरतपुर महानगरपालिका 5 रामबागमा आइपुगेको छु। 9, 9:30 बज्न थाल्यो अहिले रातिको। यो भिडियो हजुरहरूले हेर्दै गर्दा 10 बज्न सक्छ। अहिले एकजना बुवा यो घर पछाडि अल्पत्र अवस्थामा आइपुग्नु भएको रहेछ। यहाँ आएर गोठमा बस्नु भएको छ है। एकदमै परिवार अत्यन्तै कोही खोज्दै हुनुहुन्छ आफ्नो बुवालाई भने एकजना बुवा कुकुरसहित यदि घरबाट एउटा साथमा कुकुर पनि छ बुवाको साथमा, यो कुकुर हो, हेलो यो छ भने यहाँ बुवा हुनुहुन्छ। उहाँ बुवालाई यदि कसैले चिन्नुहुन्छ भने उहाँ बुवा अहिले एउटा घर पछाडिपट्टि आएर बसिदिनु भएको छ। यो परिवार आफ्ना आफन्त खोज्दै हुनुहुन्छ भने पनि छिटो आइदिनु होला। यहाँ पनि उहाँहरूलाई चिन्ता हुन्छ, यस्तो बुढो मान्छे यसरी आएर बस्दा। बा नमस्कार, घर कहाँ? बोल्नुहुन्न होला, बोल्नुहुन्न, केही पनि बोल्नुहुन्न। उहाँलाई चिन्ने कोही उहाँका आफ्ना आफन्त हुनुहुन्छ भने छिटो खबर गर्नुहोला। यस्तो बेलामा उहाँ बुवा अहिले आएर यहाँ बस्नु भएको छ। परिवारले यदि आफ्नो मान्छे खोज्दै हुनुहुन्छ भने हजुरहरूको बुवा घरको एउटा अभिभावक अहिले यो हालतमा यहाँ हुनुहुन्छ। यदि उहाँलाई चिन्ने कोही आफ्ना आफन्तले यदि हेर्दै हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। चिसोमा कठाङ्ग्रिएर हेर्नु त यो छ उहाँको अवस्था। अहिले यहाँ बस्नु भएको छ। घर जाने होइन, घर कहाँ हो घर? केही छ त हजुरको साथमा? केही छ खै कागजपत्र? छैन। के छ यहाँ? छैन, तुना हो यो त। उठ्नु त एकचोटि, एकचोटि उठ्नु त। ल, उहाँको अनुहार एकचोटि राम्रोसँग हेर्नु पनि आग्रह गर्छु। परिवारले यदि उहाँलाई चिन्ने परिवारका कोही आफ्ना आफन्त हुनुहुन्छ भने छिटो सम्पर्कमा आउनुहोला। बुवा अल्पत्र अवस्थामा भरतपुर महानगरपालिका 5 रामबाग मुनाल चोक नजिकै हुनुहुन्छ। यो कुकुर पनि साथमा आइपुगेको छ। नमस्कार है, नमस्कार हजुर दुवैजनालाई। कतिखेर आइपुग्नु भएको थियो यहाँनिर?
हाम्रो घरमा 7 बजे आइपुग्नु भएको थियो।
ए 7 बजी आइपुग्नु भयो है।
हजुर, साँझमा। हजुर, हामी खाना बनाउँदै थियौँ अनि खाना खाने बेला भएको थियो। अनि त्यसपछि उहाँ आइपुग्नु भयो। सरस्वती हामी यहीँ थियौँ। अनि त्यसपछि यहाँ आएर बोलाउनु भयो, झ्यालबाट बोलाउनु भयो। अनि बोलाएपछि अनि त्यहाँबाट कुकुर पनि देख्यौँ। कुकुर देखेपछि अनि त्यहाँ बाहिर निस्केको, बोलाउनु खोजेको बोल्नु भएन। बोल्नु भएन, कहाँ हो भनेर भनेको गर्नुभयो। अनि त्यहाँबाट जाने भनेर भनेको। अनि त्यहाँ त्यसपछि जानु त्यहाँसम्म पुग्नुभएको थियो। अनि फेरि फर्काएर खाना खुवाएर फर्काएर लिएर आएर अनि खाना लिएर आएर खाना खुवाएर अनि त्यहाँबाट मेरो परिमला ढुङ्गाना।
हजुरको शुभ नाम? ल सर, हजुरको शुभ नाम?
मेरो नवराज ढुङ्गाना।
ल, एकदमै आदरणीय सम्मानित परिवार नवराज सर, पर्मिला दिदी, भाउजू, अब सबै नाताले सम्मान। उहाँहरूले जुन एउटा असल कर्म गर्नु भएको छ, आफ्नो घरमा अल्पत्र अवस्थामा आइपुगेको मान्छे जब यस्तो मान्छे आइपुग्यो, एक्कासी हाम्रो घरमा आइपुग्यो भनिसकेपछि उहाँहरूले खबर गर्नुभयो, अहिले राति नै हामी आएका छौँ, म आफ्नो आफन्तलाई माया गर्न आग्रह गर्छु।
परिवारका आफ्नो सदस्यलाई हेला नगरिदिनुहोस्। बुढाबुढीहरू कति अटेरा पनि हुन्छन्, नजान्ने एकदमै दुःख दिने पनि होलान्, तर जे भए नि जन्म दिने बुवा त बुवा हो नि त, आफ्नो मान्छे त हो नि त, आफ्नो ब्लड हो नि। एकदमै यस्तो अवस्थामा उहाँ बिजोग अवस्थामा हुनुहुन्छ। अहिले पो एउटा मनकारी परिवारले हामीलाई खबर गरिदिनु हो। सायद सबै मान्छे समाजमा त्यस्ता नहुन सक्छन्, ताकि यस्ता बुवाहरू बाटोमै सुत्नुपर्ने, बाटोमै बिजोग अवस्थामा लड्नुपर्ने र जाडोले कठाङ्ग्रिएर त्यहीँ मर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारण हजुरहरू परिवारका सदस्यहरू छिटो सम्पर्कमा आउनुहोला। आजलाई यहीँ राख्ने, अलिकति राम्रोसँग राख्ने व्यवस्थापन गर्छौँ र भोलि सम्बन्धित परिवार सम्पर्कमा आइदिनु भयो भने हामीले यहीँबाट जिम्मा लगाउनेछौँ। हाम्रो नम्बर 9801564807, 9801564808, 9855054341, 9855051341। हाम्रा चारवटा नम्बर हजुरहरूका सेवाका लागि 24 घन्टा एभाइलेबल छ। हजुरहरूले 24 घन्टा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आफ्नो मान्छे लैजान आग्रह गर्छु। कोही मानसिक बिरामीलाई मैले बारम्बार आजकल भिडियोमा भन्ने गरेको छु, मानसिक बिरामीलाई हेला होइन सम्मान गर्नु, तिरस्कार होइन उनीहरूलाई प्रेम गर्नु, ताकि आज म सधैँ छु, 2-4 दिन मैले आफ्नै अवस्था के होस्, म ननौ अस्तव्यस्त भएर हिँडौँ त मेरो हालत के हुन्छ। आज एउटा मानसिक बिरामीलाई हेला गरेर जो दुःख पाइरहेका छन्, कतिले खाते पागल भन्छन्, यो दुनियाँमा कोही पनि खाते पागल हुँदैन। हामीले प्रेम गर्न सकौँ। मैले यो दुनियाँको सबैभन्दा ठुलो नागरिक कसैलाई मान्छु भने मानसिक प्रेमलाई, मानसिक बिरामीलाई मान्छु। उनीहरूलाई प्रेमको खाँचो छ। वृद्ध बाबाआमाहरूलाई मान्छु, उनीहरूलाई प्रेमको खाँचो छ। र जस्तो सडकको पेटीको बास छ उहाँ बुवालाई छिटो परिवार आएर लग्न आग्रह गर्छु। साथमा कुकुर छ भनेपछि पनि होला यो सँगै आएको रहेछ, यो कुकुर होइन, बुवासँग सँगै आएको छ, बुवाभित्र हुनुहुन्छ, बाहिर यो कुरेर बसिराखेको छ। यो बुवाको अब एकदमै इमान्दार साथी होला यो। कुकुरहरूलाई पनि मैले यो डग एनिमल्सहरूलाई पनि प्रेम गर्न आग्रह गर्छु। कुकुर किन नहुन्, बिराला किन नहुन्, हरेक जीवजन्तु किन नहुन्, यिनीहरूलाई प्रेम गरौँ। बाटोमा हिँड्दा यस्ता कुकुरहरूलाई धेरैले गाडी चलाउँदा मारिदिन्छन्, वास्ता गर्दैनन्। ड्राइभिङ गर्दा पनि ख्याल गर्नुहोस्। मान्छे बाँच्नुपर्छ भने यो सोसाइटीमा एनिमल्स पनि बाँच्नुपर्छ, यी डगहरू कुकुरहरू पनि बाँच्नुपर्छ, हरेक जनावर बाँच्नुपर्छ। र बुवाको परिवारलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। यो इमान्दार ढुङ्गाना परिवारप्रति सम्मान, सबैले असल कर्म गरौँ। कोही अल्पत्र परे हामीलाई खबर गर्नुहोस्, हामी परिवार खोज्छौँ। नमस्कार।